जस्तोलाई त्यस्तो ढिलोलाई निस्तो। असो साथीहरू, फ्याफुल्ला जजला पानी सेवारो, welcome back to my another video. अनि आज चाहिँ हामी जाँदैछौँ सतीसाली, किनभने हिजो चाहिँ हाम्रो भाइ मान भाइको बर्थडे थियो। अनि आज चाहिँ उसले पार्टी दिँदैछ होइन। त्यो भएको कारणले गर्दा आज चाहिँ सबैजना मिलेर उसको साथीहरू, मेरो साथीहरू सबैजना को को छौँ हाम्रो टिममा होइन, सबैजना मिलेर चाहिँ हामी सतीसाली जाँदैछौँ। अस्ति पनि हामी सतीसाली गएको थियौँ, तर त्यति पौडी खेलेर हामीलाई चित्त बुझेन। त्यो भएको कारणले गर्दा आज फेरि जाँदैछौँ वान्स अगेन। अनि आज चाहिँ वेदरको कुरा गर्नुपर्दा हेर्नु न, वेदर चाहिँ यस्तो बवाल भइरहेछ धरानको वेदर होइन। अनि जहिले हामी सतीसाली जान्छौँ भनेको बेला चाहिँ पानी परेर ढुट्टो बनाउँछ क्या। त्यो भएको कारणले अब हेरौँ आज के कस्तो हुन्छ हाम्रो ट्राभल, let's see. So मैले चाहिँ अर्को कुरा भन्नै बिर्सेँ, हामी चाहिँ थोरैजना छौँ होइन। त्यो भएको कारणले गर्दा चाहिँ सतीसाली चाहिँ हामी चाहिँ सफारीमा जाँदैछौँ है गाइजहरू। खासमा चाहिँ हामी अब बाइकमै जाने, ए गाडीमा जाने भनेको थियौँ होइन। अनि यो गाडी चाहिँ साइड लाएर अनि हामी चाहिँ बसमै जाने भनेर सोचिरहेको थियौँ, तर बसको अलिकति अब टुङ्गो नभएको यताउति भएको कारणले गर्दाखेरि चाहिँ हामी यो हाम्रै सफारीमा जाऊँ भनेर सफारीमा जाँदैछौँ। अनि अर्को कुरा चाहिँ तपाईँहरूले नोटिस गर्नुभएको भएन, मेरो सिसामा चाहिँ पानी देख्न सक्नुहुन्छ। र जुन जुन दिन हामी सतीसाली जान्छौँ भन्छौँ त्यही त्यही दिन चाहिँ पानी परिरहेछ क्या। अब यो चाहिँ लक भन्नु कि ब्याड लक भन्नु के भन्ने थाहा छैन। अनि अहिले चाहिँ राइट now हामी यहाँनिर बगरकोटमा छौँ, किनभने हाम्रो एकजना बहिनी चाहिँ यहाँ छुट्नु भएको छ होइन। उहाँ चाहिँ रेडी नै हुनुभएको रहेन रहेछ, त्यो भएको कारणले गर्दा उहाँलाई एकछिन पर्खिरहेको छौँ। अब हेरौँ कतिखेर आउनुहुन्छ। फाइनली हाम्रो कुङसाङ होइन, कुङसाङ बहिनी पनि आइसकेको छ। अनि उनी चाहिँ यत्तिकै जाँदै छैन गाइजहरू। यसलाई भन्छ जस्तोलाई त्यस्तो ढिलोलाई निस्तो भने जस्तै। अनि अब हामी भनेको त तपाईँले देख्न सक्नुहुन्छ हाम्रो ड्रेसअपहरू होइन, कोही चप्पलमा, कोही चप्पलमा, कोही छोड्दा यहाँ यो भाइलाई देखाइदिउँ, कोही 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 छोरा न यहाँ यो भाइलाई हो, कोही ट्राउजरमा होइन, कोही कोही सबजना आज त हामी गाइजहरू चप्पलै चप्पलमा रेडी भएर जान आँटेको छ। अनि सबभन्दा खतरा चाहिँ मलाई कुङसाङ बहिनीको ड्रेसअप लाग्यो होइन।
म चाहिँ खत्रै हो है जापानी।
जस कुङसाङको ड्रेसअप देखेर अब उतै गएर गेट रेडी विथ मी गर्छ होइन उतै गएर। ल अब कुङसाङ पनि आइसक्यो अनि हाम्रो ग्याङ चाहिँ अब पुरा भयो होइन, हाम्रो ग्याङ चाहिँ पुरा भयो। अनि अब चाहिँ हामी यति मात्रै हो। अनि हामी यति मात्रै मिलेर चाहिँ अब हामी जाँदैछौँ सतीसाली। कस्तो नमानेको है यिनीहरूलाई, जबरजस्ती छिराउनु पर्ने मैले। ल बस मान भाइ, ब्राइटनेस बढाउनु मिल्दैन यो भाइको लागि। भन्नु त जिस्काउने मान्छेहरू भेटिन्छ, कति तान्छ खुट्टा तान्दै गएर म अघि बढ्दै गर्छु। Thank you. म यहाँ महादेव चोक आएको होइन, मेरो फ्यानहरू है बहिनी आमा दिया दिदी भन नि लजाएर गयो भित्र होइन। अब टक्कसँग सतीसाली जानको लागि यो बाटो जाँदैछौँ हामी चाहिँ। त्यो भएको कारणले अब चाहिँ हामी लाग्यौँ ल गाइजहरू। जस मेरो भिडियो चाहिँ सानो सानो भाइ बहिनीहरूले नि हेर्नुहुन्छ, ठुलो ठुलो भाइ बहिनीहरूले नि हेर्नुहुन्छ, आन्टीहरूले नि हेर्नुहुन्छ, अङ्कलहरूले नि हेर्नुहुन्छ, एकदमै धेरै खुसी लाग्छ। अहिले म अब ड्राइभ गर्दैछु होइन, गाडी कुदाएको बेला चाहिँ म खासै फोन चलाउँदिनँ। सो अहिलेको लागि चाहिँ के गर्नु, यस्ता छन् यस्ता यस्ता छन्, बोल लु बोल बोल बोल, म केही बोल्दिनँ। यस्ता भिडियो बनाइ प्याट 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 बोल्दै के गर्नु, भिडियो बनाउने यो बहिनी हो क्या मेन, यो भाइ चाहिँ झन् डल्लै अनुहार लुकाउँछ। अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यो सेउती पुलमा आएको छौँ होइन। अनि टक्क यहाँनिर चाहिँ मेरो गाडी छ भने यो तपाईँहरूलाई वरिपरिबाट मैले भ्यू देखाउन चाहेँ। भाइले चाहिँ यहाँबाट टक्कै
डिस्कभर हाने गाइज।
यहाँबाट हेर्दै थियो होइन, दिदी यो के हो भन कि, यस्तो गरेर जुम गरेर हेर्छु है, तपाईँहरूले पनि देख्नुहोस्। यो त कुकुर मारेर फालिरहेको रहेछ है गाइजहरू, हेर्नु त, कुकुर मारेर यसरी खोलामा फालिरहेको रहेछ। यस्तो चाहिँ नगरिदिनु हौ गाइजहरू, छ्या। अब यो कुकुरको के गल्ती थियो यसरी मारेर यहाँ फाल्नको लागि होइन भनिदेऊ त। त्यो यहाँको भ्यू चाहिँ खत्रै छ क्या तर। ल जाउँ भाइहरू, अब हामीलाई ढिलो हुन्छ है। सो अब चाहिँ हामीलाई ढिलो हुन्छ। कान्छा कम here, दुःख त लागेको छ तिमीलाई, के गर्नु अब लागेर त्यस्तै हो होइन, जन्मेपछि मर्नै पर्छ। अब हामी चाहिँ यहाँबाट सरर सतीसालीतिर निस्किन्छौँ है। अनि अर्को कुरा भनेको चाहिँ यो फोन चाहिँ मेरो होइन, यो फोन चाहिँ खासमा ईशा बहिनीको। मेरो फोनमा चाहिँ अब खासै राम्रो छैन क्यामेरा, तपाईँहरूलाई थाहा छ होला होइन। अनि त्यही भनेर चाहिँ मैले आज यो मोबाइलबाट 0.5मा भिडियो बनाउँदैछु है गाइजहरू। यिनीहरूको छुट्टै यहाँ लभ पर्दैछ हेर्नु त गाइजहरू, हेर्नु त यहाँ बिहाल कपालहरू हेर्नु त गाइज। ल अब चाहिँ हामी ढिला नगरिकन सतीसालीतिर लाग्छौँ है। फाइनली गाइज हामी चाहिँ चोक्ती आइपुगेको छौँ। तपाईँहरूले भन्नुहुन्छ झन्डा चोक भनेर होइन, अनि झन्डा चोक भन्ने हो कि अब चोक्ती भन्ने हो कि के भन्ने हो, यसलाई टक्क पारेर हामी चाहिँ यलेम्बर चोक पनि भन्दो रहेछ यसलाई चाहिँ। अनि चोक्ती चाहिँ हामी आइपुग्यौँ ल।
अहिले चाहिँ हामीले सब साथीहरूलाई चाहिँ उतारेको छौँ, किनभने यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हल्का उकालो उकालो छ होइन उहाँ अगाडि, अनि यता पछाडि पनि उकालो थियो, त्यो भनेर उतारेको। अब यहाँदेखि फेरि अलिकति जान्छ, अनि फेरि उकालोमा चाहिँ उतार्छु, किनभने मोटर जाने डर हुन्छ नि त, त्यो भएको कारणले गर्दाखेरि चाहिँ उतार्नुपर्छ। अनि उतार चाहिँ हिँड्दै आउँदैछ नि। मैले तपाईँहरूलाई भनेको थिएँ नि सुरुमै भिडियोमा पानी पर्दैछ भनेर, तपाईँहरूले देख्न सक्नुहुन्छ पानी पर्दैछ होइन। सतीशाली आएको थाहा पाउने बित्तिकै पानी पर्छ क्या जहिले पनि। अनि लगभग हामीलाई चाहिँ 1 घन्टा पनि लागेन है। ल आइपुग्यो यिनीहरू पनि चम्किँदै, ल चम्पुतलीहरू, ल बस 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 बस। अस्ति गाडीमा आएको थियौँ, गाडीभन्दा छिटो आइपुग्यौँ हामी। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ भ्यू चाहिँ यस्तो बवाल छ सतीशालीको चाहिँ है। आम्बो कुरै नगर्नु न कुरै नगर्नु गाइजहरू होइन। अब टक्कसँगले पौडी खेल्ने ठाउँ जानको लागि यहाँबाट झन्डै झन्डै 2 मिनट जस्तो टाढा छ सफारीमा चाहिँ। अनि हामी चाहिँ घरमै गाडी राख्छौँ होइन, अनि गाडी नै यसो चार्ज हाल्छौँ, अनि त्यसपछि चाहिँ हामी चाहिँ पौडी खेल्न चाहिँ अलिकति हिँड्दै जान्छौँ होइन भाइ। ल अब खोला गयो तपाईँहरूलाई देखाउँछु है त। टक्कसँगले हामी चाहिँ यहाँनिर आइपुग्यौँ। हाम्रो यहाँ आन्टीहरू हुनुहुन्छ। आन्टी नमस्ते। ए, आन्टीको दोकानमा तपाईँहरू आउन सक्नुहुन्छ। हामी कुन ठाउँमा छौँ भनिदिनु त? सतीशाली होइन, गाडीभन्दा छिटो हामी आइपुगेको होइन। अनि टक्कसँग तपाईँहरू देख्न सक्नुहुन्छ। आन्टी हामी चाहिँ गाडी यहीँ राख्छौँ ल, अनि यहीँ गाडी राखेर हामी चाहिँ जान्छौँ अब। अनि यहाँ आइपुगिसक्यौँ। यो भाइलाई चाहिँ साह्रै ड्राइभर बन्ने रहर छ कि एउटा डटफट हानिदिइहाल्यो है गाइजहरू तिमीहरूले यो चाहिँ अब।
गाइस मेरो हालत चाहिँ
अनि यो भाइले चाहिँ मासु बोकी, ए बहिनीले चाहिँ मासु बोकिरहेछ होइन। यो बाटो हुँदै चाहिँ हामी जानुपर्ने हुन्छ यतातिर ल। अब चाहिँ हामी यहाँबाट चाहिँ टक्कसँगले हिँडेर त्यहाँ पर पुग्छौँ। अनि त्यहाँदेखि चाहिँ आज पनि बहिनी के भन्न चाहन्छौ? आज पनि पानी पऱ्यो त, अस्ति पनि पानी परेको थियो आम्मा। तर गाइजहरू तपाईँहरू यस्तो हेर्नु त आम्मा, यो बाटो चाहिँ हामी अहिले आएको फेरि सफारीमा ल। अनि बाई the way तपाईँहरू पनि आउन सक्नुहुन्छ, पौडी खेल्न सक्नुहुन्छ, यही महिना हो असार साउनमा होइन। तर हामी यहाँ आउने बित्तिकै जहिले पानी पर्छ र मलाई चाहिँ यस्तो मान्छे च्याटक्ली हुन्छ क्या। यसरी पानी बोकेर हामी चाहिँ हिँड्दैछौँ है गाइजहरू। के गर्नु अब उहाँ हेर्ने भाइ बहिनीहरू कहाँ अगाडि पुगिसके होइन। आम्मामामामामामा सतीशाली आयो कि पानी परेर धुमचक्रै हुन्छ। ल ल ल भरे उयो गरिदिन्छ होला, म चाहिँ यो हाल्दिनँ यार। यहाँ हेर्नु न, my God, धानबारी हेर्नु न साथीहरू, मकैबारी कर्याम कर्याम हरियो काँक्रो दर्याम दर्याम भने जस्तै। यहाँ चाहिँ एउटा सरकारी धारा रहेछ, तर पानी आउँदैन, धारा पनि छैन है, मूर्ति जस्तो ठिङठिङ्ग छ। अझै पनि मकैहरू लागिरहेछ। अस्ति टक्कसँगले यहाँ धानहरू पनि रोप्नु भएको छ होइन। आयो मकै पोल्ने नपोल्ने भए चोरेर खानु हुँदैन है, पाप लाग्छ है। अनि म त्यहाँ अनि पानी चाहिँ डेन्जर पर्दैछ क्या, मा कसम खप्पर वाक्क लागिसक्यो पानी परेर। जहिले पानी पर्छ हौ, के भएको हामी चाहिँ हाँ पानी परेर गाइजहरू दिक्क लगाइसक्यो। यो म्याक्सीवाला बहिनीले चाहिँ इग्नोर गरिदिनु गाइजहरू, हाँ कुनसँगलाई चाहिँ केही नभन्ने गाइजहरू। She is just comfortable okay. ओइ हामी यो बाटो आएको होइन हाँ? ओ my God, माथि बाटो नै बिर्सिन्छ जस्तो छ। यहाँ हेर्नु न हौ धानबारी हेर्नु कस्तो राम्रो करेसाबारी धानबारी कस्तो मजाले के गाउँ। इसा बुनु यहाँ त कस्तो गाउँ आए जस्तो जस्तो लागेन भन्दा, अन्त कस्तो गाउँ आए जस्तो क्या। हजुर मान भाइ, how do you feel?
Tension, tension.
Yeah, little bit tension because अब पानी आएको थाहा छैन, water are coming or not, it's very difficult.
Yeah. Because Local हो।
यो भाइको हाइट देखेर त गाइज यस्तो हेर्नुपर्छ, गरेर हेर्नुपर्छ कस्तो भनेको ओभर अग्लो छ है। यो सौगात भाइको हाइट कति हो?
6 भन्छ।
6 फुट अरे हेर्नु त। अनि 14 वर्ष 6 फुट भनेपछि त गाह्रो छ नि हो गाइजहरू। हाँ यहाँ डाँडा हेर्नु न, डाँडा काँडा।
यस्तो मान्छे बनाएको छ।
तर एउटा कुरा चाहिँ पानी चाहिँ आएको छ होला हौ बहिनी, बी पोजिटिभ।
तर सानो छ होला हौ।
अलिक अस्तिको जस्तो त्यो ढोक्दैछ, फेरि ढोक्दै त। अस्ति चाहिँ खत्रै आएको थियो भाइ मेरो आम्मामा, यति यति क्या पानी त, यति यति पानी थियो होइन। आज त अब पानी छ कि छैन त्यो त हेर्नै पर्छ। बाई the way गाइजहरू, यो फोन चाहिँ यो बहिनीको हो, ईसा बुनुको होइन। अब म पनि के गर्ने, यस्तै छ, भिडियो बनाउनु रहर मात्रै भएर नि हुँदैन होइन, अब आफूलाई चाहिएको साधनहरू पनि हुनुपर्छ। अब के गर्नु, मेरो त 7 प्लस हो, 7 प्लसले यस्तो 11 प्रो म्याक्स Pro Max, 11 Pro Max जस्तो त निकाल्न सक्दैन, त्यही पनि। अनि त्यो बहिनी, अब बहिनी हामीसँग हिँडेको बेला बहिनी तपाईँको फोन दिनु भनेर मैले चाहिँ यो यिनीहरू थाकेछन्, मैले भिडियो बनाएको। यो भाइको हाइट हेर्नु न गाइजहरू, कत्रो छ के, कत्रो, 6 फिट अरे, के गर्नु हौ। चौरी हेर्नु न गाइजहरू, यहाँ चाहिँ टिकटक बनाउन आउनु त बबाल हुने रहेछ। तपाईँहरूमा बेलाखा रिसोर्ट जानुहुन्छ, बेलाखा बेलाखा भन्दै होइन भाइ, बेलाखा बेलाखा भन्नुहुन्छ। हेर्नु यहाँ कस्तो दामी छ धरानमा, ए सतीशालीमा, सतीशाली। भाइ यो ठाउँको नाम किन सतीशाली भएको? साली भनेको के हो? साली भनेको भेनाको साली।
कुद्नु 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 कुद्नु।
हामी चाहिँ यहाँनिर आइसक्यौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। अनि खोला चाहिँ यस्तो रहेको छ। यसको लोकेसन कहाँ हो भनेर सोध्नुहुन्छ भने चाहिँ यो चाहिँ खासमा सतीशाली हो। टक्कसँगले यहाँ चाहिँ खतरा स्विमिङ पुल जस्तो छ, नेचुरल, त्यही हो होइन।
यसको बर्थडे, यसको बर्थडे, happy birthday, happy birthday to you.
Happy birthday.
हाम्रो हिरो नि। ल फोटो खिच्नु, फोटो।
अहिले चाहिँ मैले नुहाइसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि पछाडि चाहिँ मेरो खोला छ, ए सरी म नुहाएको खोला छ। अनि मेरो आँखा चाहिँ रातो रातो भइसक्यो पानीले गर्दाखेरि। अनि अब हामी चाहिँ घर जानको लागि पुरा रेडी हुँदैछौँ होइन। अनि यहाँनिर चाहिँ हाम्रो भाइहरू पुरा रेडी भएर तयारी अवस्थामा बसिसकेको छ। Once again happy birthday to you मान भाइलाई, ह्याप्पी बर्थडे टु you भाइ।
Thank you.
अनि तपाईँहरू पनि आउन सक्नुहुन्छ। अब यो खोला चाहिँ खासमा अब सुक्दै जाँदै रहेछ। पहिला हामी आउँदा यति यति थियो भने आज चाहिँ यति यति कमर कमर घटेर तल तल पुगिसक्यो। अब पानी पर्ने मौसम पनि जाँदैछ, त्यो भएको कारणले गर्दा होला यो खोला चाहिँ सुकिसकेको छ होइन। अनि त्यही हो, अब आजलाई चाहिँ यति नै, अब भेटौँला नेक्स्ट भिडियोमा। गाइज बाई गरिदिउँ न त। Bye. Thank you so much for watching. Keep supporting me, keep loving me, keep watching me. Don't forget like, comment and share, subscribe. Udi Baba.